र त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। हामी जनता एक हुनु पर्यो। जनता एक नभइकन तपाईँ चाहिँ हामीले भोलिको दिनमा भएको जति सेवा सुविधा केही पनि हामीले पाइँदैन।
हेलो साथीहरू, हजुरहरूलाई धरानको भानुचोकबाट धेरै धेरै स्वागत छ। आज हामी चाहिँ एउटा नेपाल गभर्मेन्टको एउटा कर्मचारीको सानो निर्णयले कसरी करोडौँ जनताले दुःख पाउँछन् भन्ने कुराको भिडियो बनाउन गइरहेको छौँ। अन्त भन्नुपर्दाखेरि अहिले स्वास्थ्य बिमा बोर्डले जुन निर्णय गरेको छ, जुन चाहिँ बिपिकेआइएचएसमा रिफर बिना उपचारै नपाउने भन्ने विषय निर्णय गरेको छ, त्यसको हामी चाहिँ प्रतिवाद अथवा आन्दोलन गर्न, शान्तिपूर्ण आन्दोलन गर्नलाई हामी धरानको भानुचोकमा उपस्थित भएका छौँ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा कुनै पनि निर्णय गर्दाखेरि धेरै सोचेर गर्नुपर्नेमा नेपाल गभर्मेन्टको कर्मचारी अथवा नेपाल गभर्मेन्टले कसरी यस्तो निर्णय गर्छ, हामी एकदमै छक्क परेका छौँ। हेर्नुहोस् है, अहिलेको निर्णय भने चाहिँ के हो भने नेपालकै ठुलो मध्ये र पूर्वाञ्चलको सबैभन्दा ठुलो अस्पतालको रूपमा परिचित बिपिकेआइएचएस धरानमा अब हामी बिमित मान्छेहरूले डाइरेक्ट उपचार नपाउने भन्ने निर्णय भएको छ। अब जबकि तपाईँहरूलाई थाहा होस् कि धरान उपमहानगरपालिकाभित्र लगभग 1.5 लाख जनताहरू बस्नुहुन्छ। अब कुरा के आयो भने 1.5 लाख जनताले स्वास्थ्य सेवा लिने ठाउँ भनेको बिपिकेआइएचएस बाहेक अरू कुनै पनि छैन। यहाँ कुनै स्वास्थ्य चौकी छैन, कुनै आधारभूत अस्पताल छैन, कुनै नगर स्तरीय हस्पिटल पनि छैन। जस्तै आधारभूत अस्पताल पनि छैन, स्वास्थ्य केन्द्र पनि छैन र जिल्ला अस्पताल पनि छैन। अब हामीले उपचार लिनु पर्दाखेरि इटहरीको आधारभूत अस्पतालमा गएर रिफर कागज बनाएर अनि मात्रै धरानको बिपिकेआइएचएसमा उपचार पाउने भन्ने निर्णय आएको हुनाले हामी सचेत धराने अथवा सम्पूर्ण स्वतन्त्र धराने युवा युवती अथवा सबै धराने जनता मिलेर अहिले हामी शान्तिपूर्ण आन्दोलन गर्नको लागि भानुचोकमा उपस्थित भएका छौँ। हेर्नुहोस्, अहिले उहाँ भाषण गर्ने कार्यक्रम पनि भइरहेछ। म चाहिँ यहाँ सानो रिपोर्टिङ बनाइरहेको छु। स्वास्थ्य जस्तो संवेदनशील विषयमा नेपाल गभर्मेन्टको कर्मचारीले कोठामा बसेर कसरी निर्णय गर्छ भन्ने कुरा उदेक र अचम्म लाग्छ। यो इस्यु चाहिँ नेपालभरिकै हो, तर धरानमा चाहिँ किन अझै बढी ठुलो इस्यु बन्न गयो भने हाम्रो धरानमा चाहिँ कुनै पनि हस्पिटलहरू, सानो हस्पिटल नभएको कारणले गर्दा हामीले चाहिँ बाहिरकै पालिका, बाहिरको गाउँपालिकामा गएर रिफर लिनुपर्ने भएको हुनाले हामीलाई चाहिँ लास्टै समस्या पर्ने देखिन्छ। हुन त स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा इमर्जेन्सी भएर मान्छेहरू कुदिरहेको हुन्छ, त्यसमा कतिखेर रिफर लिने, के गर्ने, कसो गर्ने, होइन, बच्चाहरूलाई राति 12 बजे हस्पिटल लानुपर्ने हुन्छ, त्यसरी कुन अवस्थामा रिफर लिने भन्ने कुरा त छँदैछ। त्योभन्दा नि महत्त्वपूर्ण विषय भनेको चाहिँ स्वास्थ्य जस्तो संवेदनशील विषयमा हामीले यो त नैसर्गिक अधिकार भन्दा पनि स्वास्थ्य भन्ने कुरा त हाम्रो मौलिक हकभित्र राखेको छ नि अहिलेको संविधानमा। मौलिक हकभित्र परेको स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि नेपाल गभर्मेन्टले यस्तो हचुवाको विषयमा कसरी निर्णय गर्छ भन्ने कुरा म अथवा हामी धरानी जनता छक्क परेछ। ग्राउन्ड रियालिटी अथवा यहाँ तल ग्राउन्डमा अथवा यहाँ तल्लो स्तरमा के समस्या छ भन्ने कुरा नबुझिकन काठमाडौँमा भएको निर्णय हामीले मान्नुपर्छ भन्ने छैन। त्यही भएर हामीले अहिले चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। अब शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पनि गभर्मेन्टले सुनेन भने हामी अलिक चर्को आन्दोलन गर्न पनि बाध्य हुनेछौँ। हेर्नुहोस्, यहाँको स्थिति अहिले यस्तो छ। अब यहाँदेखि हामी सिधै बिपिकेआइएचएसमा आन्दोलन गर्न जानेछौँ। साथीहरू, समस्या त धरानको मात्रै होइन, अल नेपालकै हो। तर कस्तो छ भने अरू जिल्लाहरूमा अथवा विराटनगरमा त्यहाँ धेरै आधारभूत स्वास्थ्य चौकी अथवा आधारभूत अस्पतालहरू भएको हुनाले, काठमाडौँतिर पनि त्यस्तै भएको हुनाले उहाँहरूलाई त्यत्रो असर पर्दैन। तर अघि भनिसकेँ, धरानमा चाहिँ एउटा पनि आधारभूत अस्पताल नभएको हुनाले हामीले रिफर लिनको लागि इटहरी पुग्नुपर्ने हुन्छ। हेर्नुहोस् है, इमर्जेन्सी बिरामी हुन्छ, राति बच्चा बिरामी हुन्छ, अब इटहरी गएर रिफर लिने कि हामी हस्पिटल जाने, बच्चा अथवा बिरामीको ज्यान बचाउने। त्यही भएर यो निर्णय चाहिँ नेपाल सरकारले तुरन्तै फिर्ता लिनुपर्छ भन्ने हामी सबै धराने जनता अथवा सम्पूर्ण नेपालीहरूको माग हो। यसलाई सरकारले राम्ररी सुनोस्, सरकारको कानसम्म पुगोस् र निर्णय तत्काल खारेज गरेर नयाँ निर्णय गरोस् भन्न चाहन्छु। अब चाहिँ यो हाम्रो विरोध र्याली धरानको बिपिकेआइएचएससम्म जानको लागि रेडी हुँदैछ।
अगाडि हामी गएर डेन्टल गेट अगाडि
यहाँदेखि हामी फर्स्टमा डेन्टल गेट अगाडि जाने योजना छ। त्यहाँदेखि पछाडि भिसीको अफिससम्म गएर यो र्याली चाहिँ धरनामा परिणत हुनेछ। यो र्याली चाहिँ बिपिकेआइएचएस गएर धरनामा परिणत हुनेछ। दबाबमूलक कार्यक्रम हो। सबै धरानीहरूले साथ दिनुहोला। यो हामी धरानीको अस्तित्वको लडाइँ हो। यसमा हामी कुन पार्टी, यो पार्टी, यो ग्रुप, यो ग्रुप नभनिकन हजुरहरू सबैले साथ दिनुहोला। यो हामी सबै धरानीहरूको अस्तित्वको विषयमा आन्दोलन भइरहेको हुनाले हजुरहरू सबैले यो आन्दोलनलाई साथ दिनुहोला। सबैभन्दा आफ्नो पार्टी ग्रुप भन्दा पनि देश, जनता र आफ्नो स्वास्थ्यको विषयको आन्दोलन भएको हुनाले हजुरहरूले यो आन्दोलनलाई चाहिँ सबैले साथ दिनुहुन्छ धरानी जनताले भन्ने पूर्ण अपेक्षा राखेको छौँ। ल अब यो हाम्रो टोली चाहिँ मुभ भइसक्यो। यो निर्णय चाहिँ तत्काल खारेज गरेर सदाकै जस्तो निर्णय गरोस् भन्ने माग राख्न चाहन्छु। अब हामी यहाँदेखि बिपिकेआइएचएसतिर जानुपर्ने भएको हुनाले भिडियो पनि धेरै लामो भएको हुनाले हजुरहरूलाई सर्ट भिडियो मात्रै दिन सकेँ, यसको लागि पनि धेरै धेरै माफी चाहन्छु। यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर हजुरको समक्ष आउने नै छु, हजुर समक्ष आउने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।